म चाहिँ Krishna Chaudhary, as a fashion designer नेपालमा अहिलेसम्म धेरै म्युजिक भिडियोहरूमा काम गरिसकेपछि मलाई चाहिँ के लाग्यो भने म चाहिँ हजुरहरूलाई युट्युबबाट चाहिँ कसरी केही आफूले जानेको नलेज सिकाउन सक्छु भन्ने विषयमा सोच्दै गर्दाखेरि अब चाहिँ म भिडियो बनाउँछु। प्रत्येकको कुर्ता, सुरुवाल अनि गाउन, लेहेङ्गा सबै कटिङको भिडियो र स्टिचिङको भिडियो चाहिँ हजुरहरूलाई म युट्युबबाट टिचिङ गर्छु भनेर सोचिसकेको छु। त्यसैले प्लिज यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र आज चाहिँ हामी बनाउँदैछौँ यो भिडियो, सरी यो ड्रेस, यो चाहिँ 12 देखि 13 वर्ष, 12, 13 र 14 वर्षको बच्चाको लागि तपाईहरुले बनाउन सक्नुहुन्छ बेबी गर्ल्सको लागि यो फ्रक र एकदमै राम्रो रहेको छ। समर स्पेसल फ्रक हो यो चाहिँ। हजुरहरूले यो भिडियो हेर्नुभयो भने कन्टिन्यू कटिङ गर्न र स्टिचिङ सिलाउन चाहिँ सिक्नुहुनेछ घरमै बसेर आफ्नो बच्चाहरूको लागि। ओके, कति पनि ढिला नगरी भिडियो सुरु गरौँ आजको यो भिडियो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला ताकि तपाईहरुलाई चाहिँ मैले भिडियो राख्ने बित्तिकै नोटिफिकेसन आउँछ र तपाईहरुले भिडियो फर्स्टमै हेर्न सक्नुहुन्छ। ओके, सुरु गरौँ है त, कति पनि ढिला नगरी यो फ्रक।
हाम्रो नाप चाहिँ रहेको छ फुल लेन्थ रहेको छ 25, 26 र राउन्ड बस्ट 25 या 26 राख्न सक्नुहुन्छ र राउन्ड बस्ट रहेको छ 29 एन्ड राउन्ड वेस्ट रहेको छ 24.5 इन्चेस र राउन्ड आर्म होल रहेको छ 50, यो नचाहिन सक्छ। फ्रन्ट नेक 6 खोल्नु पर्नेछ, ब्याक नेक 7। त अनि यहाँ चाहिँ वेस्ट लेन्थ रहेको छ 12। यो पेपरको मद्दतले चाहिँ हामी गर्छौँ। अब हामीले चाहिँ यसको के राख्छौँ भने क्रस ब्याक राख्छौँ, यहाँ 4 इन्च र मात्र राख्छौँ। 10 बाट -1 घटायो भने 9 इन्च बच्छ, 9 भनेको 4.5 बच्छ। त्यसैले हामीले क्रस ब्याक यो टाइपको यस्तो क्रस ब्याक 4.5 राख्छौँ। त्यसपछि राउन्ड आर्म होल पनि 4.5 राख्छौँ। अनि यो चाहिँ बस रहेको छ, यसलाई हामी कपडाको यसरी फोल्डिङ गर्छौँ टु पार्टमा र यो चाहिँ हामीले राख्छौँ 26 प्लस 2 इन्ची लुजिङ गर्दाखेरि 28 हुन्छ। 28 भनेपछि 7 इन्चेस राख्छौँ यो। अनि त्यसपछि हामीले यो कम्मर जुन छ नि, यो कम्मरको भाग, यो कम्मर चाहिँ हामीले राख्छौँ कति रहेको छ 24 छ भने हामीले 2 इन्ची लुजिङ राख्दाखेरि 25, 26 हामी 6.5 राख्न सक्छौँ हैन कम्मर चाहिँ। बट हामी चाहिँ यसलाई दुई पार्टमा बनाउनेवाला छौँ। फर्स्टमा चाहिँ हामीले यो बडी कटिङ गऱ्यौँ र बडी कटिङ गरिसकेपछि चाहिँ हाम्रो यो राउन्ड कसरी राख्ने भन्दै हुनुहुन्छ भने हजुरले चाहिँ वेस्टको, हाम्रो वेस्ट कति रहेको छ 26 है, 24 प्लस 2 लुजिङ राख्दाखेरि 26 हुन्छ। 26 इन्टु यहाँ चाहिँ 3 गर्यो भने चाहिँ टोटल कति भयो 26 इन्टु 3 गर्दाखेरि अब हामीलाई पट्टी 3 भागमा गर्नुपर्ने हुन्छ। पट्टीलाई हामी जोइन गर्छौँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ जोइन गर्छौँ।
भित्री पनि हामी यसैमा नापेर बनाउँछौँ, यो पनि भित्री नापेर यसमा बनाउँछौँ। यो ब्याक पार्ट भइहाल्यो, यो चाहिँ फ्रन्ट पार्ट हो। ब्याकमा पनि डाट गर्न सक्नुहुन्छ सेम 3 इन्चकै र हाम्रो चाहिँ कति डाट राखेका छौँ त्यसमै हुन्छ है त। हजुरको आफ्नो मेजरमेन्टमा पनि गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पट्टीको लागि भइहाल्यो। ओके, अब हामी यसलाई स्टिच गरौँ। मैले चाहिँ यसलाई ठ्याक्कै फेब्रिकमा स्टिच गरेको छु र हजुरहरूलाई त्यहाँबाट देखाउँछु है त।
भित्री र बाहिरी चाहिँ मैले स्टिच गरिसकेको छु, हेर्न सक्नुहुन्छ। यसरी राख्नुभयो भने चाहिँ फिनिसिङ राम्रो आउँछ।
यो चाहिँ ब्याक साइडको हो हैन, ब्याक साइडबाट पनि हामीले यसरी गर्नुपर्ने हुन्छ। यताबाट पनि फिनिसिङ चाहिँ यसरी आउँछ। बिचमा चाहिँ मिड पोइन्टलाई हामीले मिड डार्ट पारेर राखेका छौँ यसको जसरी हो। यो फ्रन्ट साइड भइहाल्यो, यो ब्याक साइड भयो। अनि यो चाहिँ हाम्रो पट्टी हो जुन चाहिँ रफलको लागि। यो पट्टी चाहिँ मैले काटेको छु 8 इन्चेस, किनकि हाफ इन्च यता च्यापिन्छ, हाफ यता च्यापिन्छ, त्यसैले हामीलाई चाहिँ 7 इन्चको चाहिएको, किनकि क्यालकुलेसनमा 26 इन्च गर्दाखेरि चाहिँ क्यालकुलेसनमा त्यति नै आएको छ।
यहाँ चाहिँ हामी धागोले मेसिनमा सिलाएर चाहिँ यसरी ग्यादर गर्छौँ, किनकि हाम्रो स्टाइलमा ग्यादर चाहिँ रहेको छ। हेर्न सक्नुहुन्छ हामीले चाहिँ ग्यादर्स गरिसकेका छौँ। यस्तो टाइपको प्लिट्सलाई चाहिँ प्लिट्स होइन ग्यादर भन्छ होइन। यसरी हजुरले धागो तानेर पनि ग्यादर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मलाई वेस्ट नाप चाहिरहेको थियो। वेस्ट चाहिँ हाम्रो रहेको छ 24 प्लस 2 इन्च लुजिङ गर्दा 26 हुन्छ। यहाँ चाहिँ मैले 26 इन्च नापेर लुजिङ कटिङ गर्दैछु।
यसलाई चाहिँ हामी राउन्डमा यसरी मुजा बनायौँ। फर्स्ट भयो, यो सेकेन्ड राउन्ड भयो। हामी यसको यहाँनिर यसरी जोइन गर्छौँ। यो चाहिँ हामीले स्टिच गरिसकेका छौँ। यो पाइपिङ चाहिँ हामी यहाँनिर लगाउँछौँ यसरी। यो पाइपिङले चाहिँ फिनिसिङ राम्रो दिन्छ हैन। यो ब्याकको भाग भइहाल्यो, ब्याकको यहाँनिर अनि फ्रन्टको यहाँनिर। अनि यो जुन देखिरहनु भएको छ यो तलको स्कर्ट हो। हामीले यो स्ट्र्याप ब्याक र फ्रन्टमा राख्छौँ, यसलाई पल्टाएर। यो अहिले मोटो देखिरहेको छ, अलिकति मसिनो हुन्छ यतिको। हामीले चाहिँ पाइपिङ लगाइसकेका छौँ। यसरी पाइपिङ लगाएर यो चाहिँ फिनिसिङ राम्रो आएको छ। अब चाहिँ हामी साइड जोड्छौँ। हामी यसलाई साइड जोड्छौँ यसरी उ गरेर। हामी यसरी गर्दाखेरि चाहिँ मार्किङ एकदमै एक्ज्याक्ट आउँछ। यहाँ चाहिँ बस रहेको छ, यहाँ चाहिँ वेस्ट हामी जोड्छौँ।
साइड जोडिसकेका छौँ। अब चाहिँ हामी साइड साइडमा जति चाहिन्छ त्यति मार्जिन राखेर कटिङ गर्छौँ। यहाँ चाहिँ म नाप्दैछु फेरि पनि, किनकि कहिले कहिले कटिङ गरिसकेपछि पछिबाट नाप्दा नपुग्यो भने प्रब्लम हुन्छ, त्यसैले पहिला नै नापेर मात्र काट्नुहोला। र मैले टप एन्ड लोवर मिडललाई चाहिँ मिडल पार्टलाई चाहिँ यहाँ जोइन गर्दैछु र व्हाइट कलरको चेन पनि राख्दैछु। चेन राख्ने बेला चाहिँ राम्रोसँग मिलाएर पिनले पहिला च्याप्नु होला, त्यसपछि सिलाउनु होला, नत्र खोलेको खोले गर्नुपर्छ, चेन पनि बिग्रिन्छ, कपडा पनि च्यातिन्छ। त्यसैले पहिला नै कति कहाँनिर राख्दाखेरि चाहिँ मिलिरहेछ भनेर मजाले पिन लगाएर मात्र नर्मल्ली सिलाउनु भयो भने हजुरको चाहिँ एकदमै राम्रो बन्न जान्छ। र यहाँ चाहिँ मैले चेन पनि लगाइसकेको छु।
चेन भनेको प्लास्टिक हो नि त, त्यही भएर यो चाहिँ असर गर्न सक्छ चेनलाई। त्यसैले हामीले चेनमाथि चाहिँ फ्याब्रिक राखेर नै आइरन गर्नुपर्ने हुन्छ। यो ड्रेस चाहिँ रेडी भइसकेको छ। तल चाहिँ मैले टाइट इन्टरलक गरेको छु because यो बुट्टा चाहिँ फ्लावर प्रिन्टमा रहेको छ, त्यसैले एकदमै राम्रो देखिएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ 13 वर्षको बच्चाको लागि हो, गर्ल्स बच्चा, र एकदमै राम्रो बनेको छ। फ्रन्ट साइड यो भइहाल्यो हाम्रो हैन।
Thank you for watching र I hope तपाईहरुलाई भिडियो मन पर्यो होला र के कस्तो लाग्यो यो भिडियो तपाईहरुले कमेन्ट गर्न चाहिँ नबिर्सनु होला र आगामी दिनमा चाहिँ मैले कस्तो भिडियो ल्याउने भन्ने विषयमा पनि कमेन्ट गर्नु होला, ताकि मलाई पनि हेल्प मिल्छ आगामी दिनमा कस्तो भिडियो बनाउने भनेर, र हजुरलाई पनि हेल्प मिल्छ कि मैले हजुरको कुन प्रब्लमको सोलुसन गरौँ भनेर। ओके, अब चाहिँ कति पनि ढिला नगरी बिदा माग्नै पर्ने हुन्छ। अब अर्को भिडियोमा भेटौँला अर्को ड्रेस लिएर। तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन अझै भने पनि हजुरहरूले सब्स्क्राइब गरिदिनु होला। Thank you for watching. अब अर्को भिडियोमा भेटौँला। Bye bye till the next time.